नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। असार महिनामा त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिको लागि हंस नामक राजयोग र जुन राशिको लागि लक्ष्मी नारायण राजयोग तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँले आजको भिडियोमा यहाँले असार महिनामा लामो समयदेखिका नबनेका काम कार्यका भाग्योदयका ढोकाहरू तपाईँको लागि खोलिनेवाला छ। सफलताको शिखर चुम्न सक्ने योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको लागि महत्त्वपूर्ण विषयवस्तु भन्नुपर्दाखेरि वैदेशिक सम्बन्धीमा महत्त्वपूर्ण सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। जागिरहरू कतिपय कुराहरू काम कार्यहरूबाट तपाईँ यदि वञ्चित हुनुभएको छ, सबै कामहरू नबनेर तपाईँ यदि चौतर्फी तनावको भुमारीमा रहनु भएको छ भने आजको भिडियो यहाँको लागि स्पेसल रहनेवाला छ। त्यस्तो खालको एउटा कुन हो त पावरफुल राशि भन्ने लाग्न सक्छ हो, यहाँलाई कालपुरुषको दशौं राशि मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू भनिन्छ नि, बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ, त्यस्ता खालका योगहरू लिएर केवल तपाईँले यो असार महिना आइरहनु भएको छ। असार महिना तपाईँले त्यस्ता खालका सफलताहरू केवल तपाईँले प्राप्त गर्नुहुनेछ। मैले यहाँलाई जुन कुराहरू माथि पृष्ठभूमिमा भनिसकेका विषयवस्तु तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। यी सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि वा तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो असार महिनामा तपाईँले यस्ता खालका योगहरू पाउँदै गर्नुहुने हो। तपाईँको लागि शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्न सक्ने त्यस्तो अपार क्षमताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँले यति मात्रै होइन, आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ जीवनमा धेरै कुराहरू त्यो सहयोगी हातहरू फिजाउँदा फिजाउँदा तपाईँ दिगदार भइसक्नु भएको छ भने ती व्यक्तित्वहरूबाट पनि तपाईँ टाढा हुन सक्ने, टाढा बन्न सक्ने परिस्थितिका विकल्पहरूतिर तपाईँ केन्द्रित रहनुहुनेछ। त्यसैले यहाँको लागि आजको भिडियो यहाँलाई मकर राशि भएका प्रिय महानुभावहरूको लागि खास गरेर विशेष हुनेवाला छ। तपाईँ यदि व्यापार बिजनेसतिर तपाईँ यदि लाग्दै गर्नुहुनेछ भने सबैभन्दा उत्कृष्ट जुन यहाँले समय परिस्थिति तपाईँको लागि यो असार महिनाले प्राप्त गर्दै गर्दछ। सेयर बजारमा महत्त्वपूर्ण सफलताहरू यहाँले प्राप्त गर्दै गर्नुहुनेछ। यहाँको लागि तपाईँको राशि मकर भन्ने बित्तिकै कस्तो खालको एउटा राशि हो त यो भन्दा यो एउटा यस्तो खालको राशि हो, कालपुरुषको दशौं राशि मकर राशि र मकर राशि भन्ने बित्तिकै शनि ग्रहले प्रतिनिधित्व गर्ने राशि हो। जुन शनि ग्रह एउटा राशि मण्डलमा केवल 2.5 वर्ष रहने भएको हुनाले अर्थात् 30 महिनासम्म रहने भएको हुनाले सबसे धेरै लामो समय एउटा राशिमा ट्रान्जिट गर्न सक्ने अवधि भएको हुनाले यसले काम कार्य कतिपय कुराहरू एकदम ढिलो गर्नेवाला छ। पटक पटक त्यस्ता खालको अवसरहरू तपाईँलाई पाइरहन सक्ने योगहरू रहन्छन्। तपाईँले एकदम काम कार्य गर्दा एकदम धेरै ध्यान दिएर सचेतपूर्वक अगाडि बढ्नुहोस्। तपाईँको राशिको स्वामी नै के हो त? न्यायाधीश हो वा न्यायको कारग्रह हो। तपाईँलाई त्यस्तो खालको न्यायहरू मिल्नेवाला छ केवल कसको लागि भन्दा तपाईँ मकर राशिको लागि। तपाईँले न्याय मिल्न सक्ने काम कार्य क्षेत्र अधिकारका विषयवस्तुतिर तपाईँ यदि लम्किनु भयो भने सबैभन्दा उत्कृष्ट परिस्थितिका घटनाक्रमहरू केवल तपाईँले कोहीले यही महिनामा पाउँदै गर्नुहुनेछ। त्यसैले असार महिना तपाईँलाई त्यस्ता खालका परिवर्तनको योगहरू तपाईँले पाउनुहुनेछ। तपाईँको लागि लग्नको स्वामी तेस्रो स्थानमा जाने त्यो पराक्रमहरू वृद्धि भएर जानेवाला छ। लामो समयदेखिको नबनेका काम कार्यहरू सुचारू हुनेवाला छ। भाग्यदयका ढोकाहरू तपाईँलाई खोलिनेवाला छ। त्यति मात्रै होइन, यहाँको लागि दोस्रो घरमा के छ? राहु निग्रह छ। तपाईँको घरको पूर्व दिशातिर वा उत्तर दिशातिर अथवा तपाईँ बसेको ठाउँबाट होस्, चाहे घरबाट होस्, अथवा तपाईँको काम कार्य कतिपय कुराहरू अफिसका कतिपय कुरा कन्डिसनमा तपाईँ जोडिएका क्षेत्रहरूतिरबाट होस्, कहीँ कतैतिर त्यो क्षेत्रमा भने शिवलिङ्ग वा नाग देवताको स्थान छ। त्यो नाग देवताले तपाईँले पुजेर अगाडि बढ्नुहोस्, सबैभन्दा सफलता केवल तपाईँले पाउनुहुनेछ। यो दोस्रो घर भनेको बोली वचनको घर पनि हो। बोली वचन हुन्छ नि यहाँको लागि आफन्त नातागोता इष्टमित्र सबैलाई पनि हेरिने स्थान हो। तपाईँको धन सम्पत्ति कति कमाउन सक्नुहुन्छ, कति जम्मा गर्न सक्नुहुन्छ भन्ने स्थान पनि हो। जुन स्थानमा राहु ग्रह गोचर गरिरहेको हुनाले तपाईँले राहु ग्रहबाट कस्ता खालका परिणामहरू पाउँदै गर्नुहुनेछ त भन्दा राहु ग्रहले गर्दा तपाईँलाई गएर जति राम्रो गर्दा पनि, जति अरूको शुभ जुन यहाँको शुभ चिताउँदा पनि तपाईँलाई जीवनमा समस्याका योगहरू तपाईँलाई अवश्य नै पर्दै जान सक्ने योग छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई त्यस्तो खालका योगहरू तपाईँलाई यो महिनामा पर्दैछन् जुन यहाँको लागि हेर्नुपर्दा राहु भन्ने ग्रहले तपाईँको लागि जीवनको लागि सबैभन्दा बढी तपाईँलाई गएर पीडादायी दिन सक्छन्। कसको लागि? बोलेकै कुरामा विवाद आउन सक्छ। एकदम धेरै ख्याल गर्नुपर्ने कुरा छ। बोल्दाखेरि तपाईँले एउटा कुरा बोलेको थियो, टङ स्लिप भएर अर्को विषयवस्तुहरू तपाईँ पुग्न सक्ने चान्सेस यहाँको लागि बनिरहेको छ। दोस्रो घरले तपाईँलाई दाँतको कुराहरू हेर्ने हो, दाँत सम्बन्धी वा तपाईँलाई यी अझ कुराहरू भनौँ भोजनहरू सम्बन्धी कतिपय कुराहरूमा तपाईँलाई केही न केही प्रकारका समस्याहरू पर्न सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँलाई बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ टाढा भएर बस्न सक्ने क्षेत्रहरू पनि तपाईँको लागि केवल यही महिनामा बनिँदैछ। कोही कुन महिनामा? यही तपाईँको लागि असार महिनामा बनिँदैछ। तपाईँलाई दोस्रो स्थानको घरले त तपाईँलाई कुटुम्ब नातागोताबाट तपाईँले पीडा पाउनुहुनेछ। तपाईँले जति गर्नुभएको थियो त्यो सहयोगहरू तपाईँले पाउनुहुन्न। तपाईँ मात्रै एउटा त्यस्तो एउटा सहयोगी दानवीर व्यक्तित्व तपाईँले बन्नुहुनेछ। तर तपाईँको लागि भने हातमा लागेको सुन्ना हुन सक्ने घटनाक्रमहरू केवल तपाईँलाई बन्नेवाला छ। त्यसैले यहाँलाई तेस्रो घरतिर आउन चाहन्छु। तेस्रो घर भनेको पराक्रम हो, श्रवण सूचनासँग सम्बन्धको स्थान हो। जुन स्थानमा शनि ग्रहको फल तपाईँलाई अत्यधिक धेरै शुभ रहिरहने भएको हुनाले यसले तपाईँको लागि के कुरामा सफलता, पराक्रम व्यक्ति वृद्धि हुन्छ। तर यहाँले हेर्नुपर्दा स्वास्थ्य सम्बन्धीमा हेर्नुपर्दा तपाईँलाई गएर घाँटी सम्बन्धी वा छाती सम्बन्धी, निमोनिया सम्बन्धी, सास फेर्न थोरै गाह्रो हुन सक्ने, धुवा धुलोको एलर्जीका कुराहरू, केही केही कुराहरू तपाईँलाई छाती सम्बन्धी इन्फेक्सनहरू कतिपय कुराहरू यो महिनामा पर्न सक्ने घटनाक्रमहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, अरू के कस्ता खालका सफलताहरू केवल तपाईँले पाउनुहुनेछ त कुन महिनामा? यो असार महिनामा भन्दा तपाईँको लागि यो चतुर्थ घरमा हेर्नुपर्दा समाजको हो, तपाईँको प्रपर्टीको हो, हृदयको घर हो, दूरदृष्टिताको स्थानको मालिक हो। यहाँको लागि हेर्नुपर्दा यहाँ के छ, मङ्गल भन्ने ग्रह हो, जुन स्थानको मालिक पञ्चम घरमा छ। समाजमा यहाँ कुनै पनि ग्रहहरू बसिरहेका छैनन्, तर पनि यो घरको मालिक दोस्रो स्थानमा जाँदाखेरि धन सम्पत्ति कतिपय कुरा जोड्ने गर्दाखेरि तपाईँलाई घर नजिकै व्यक्तिहरू साथ सपोर्टहरू मिल्नेवाला छन्, छिमेकीले पनि तपाईँलाई सपोर्ट मिल्नेवाला छ। त्यो कुरामा ध्यान दिनु। तर छिमेकीले पनि तपाईँलाई गएर बिगार्न सक्ने चान्सेस पनि तपाईँलाई भनिरहेको परिस्थिति छ। त्यो कुरामा तपाईँ सचेत भएर अगाडि बढिदिनु होला। विद्यार्थीवर्गको लागि हेर्नुपर्दा पढाइ लेखाइहरूमा तपाईँको ज्ञानका क्षेत्रहरू अथवा तपाईँको शिक्षाका क्षेत्रहरूमा हेर्नुपर्दा तपाईँको लागि यो महिनामा तपाईँले सिपमूलक अथवा प्राविधिक क्षेत्रहरू सबैभन्दा बढी प्रिय रहन सक्ने समय परिस्थिति केवल तपाईँको लागि बनिरहेको छ। तपाईँले त्यसैले यहाँलाई प्राविधिक क्षेत्रहरूसँग सम्बन्ध राख्न सक्ने काम कार्यहरू लिएर अगाडि बढ्दा विशेष गरी यहाँलाई राम्रो रहने परिस्थितिका घटनाक्रमहरू केवल तपाईँलाई बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, यहाँको लागि हेर्नु पर्दाखेरि पञ्चम घरले मा बसेको मङ्गल ग्रहले आफूभन्दा साना भाइहरूलाई प्रतिनिधित्व गर्ने हो। भाइहरूसँगको सम्बन्धको क्षेत्र पनि तपाईँलाई उत्तिकै राम्रो बन्न सक्ने परिस्थितिका योगहरू भन्दै भन्दै गइरहेको परिस्थिति छ। यो स्थानमा हेर्दा जन्मान्तरको कर्मसँग जोडिएको स्थानको कारक ग्रहको रूपबाट यसलाई लिने भएको हुनाले तपाईँलाई मङ्गल ग्रहले हेर्नुपर्दा मङ्गल ग्रह त तपाईँको लागि भाइहरू अथवा उमेरले साना पर्ने व्यक्तिहरूसँग तपाईँको अझ साक्षात्कार गर्दा राम्रो रहन सक्छ। तर ती साक्षात्कार गर्ने कोर्डिनेसन गर्दा तपाईँले थोरै संयम भएर अपनाएर अगाडि बढिदिनुहोस्, धेरै राम्रो रहन सक्ने परिस्थिति छ। पढाइ लेखाइमा लागिरहनु हुने विद्यार्थीवर्गको लागि समय परिस्थिति एकदम धेरै खास रहनेवाला छ, किन यो पञ्चम घरबाट तपाईँलाई लागि शिक्षा पनि हेरिन्छ, जुन स्थानको मालिक सातौँ घरमा गएर बसिरहेका छ। त्यसैले यहाँको लागि यो महिनामा तपाईँलाई गएर के हो के भन्ने हो त भन्दा विद्यार्थीवर्गको लागि पढाइ लेखाइको विषयवस्तुमा तपाईँको छलाङ मारिन सक्ने योग हो। तपाईँ यो महिनामा कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ भने त्यो परीक्षा भने जस्तो प्रकारको सफलताहरू केवल तपाईँले पाउन सक्ने समय परिस्थितिहरू तपाईँलाई लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका प्रिय मानवहरू, अरू के कस्ता खालका सफलताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ त भन्दा यो यहाँबाट हेर्नुपर्दा सेयर बजारसँग सम्बन्धित स्थान हो। अनलाइन व्यापार बिजनेससँग जोडिएको स्थानको मालिक पनि यही कुन घर हो? पञ्चम घर हो। पञ्चम घरमा यहाँलाई शनि ग्रह, सरी यहाँलाई पञ्चम घरमा शनिको दृष्टि छ। तर यहाँलाई हेर्नुपर्दाखेरि यो घरको मालिक सातौँ स्थानमा जाने बित्तिकै व्यापार बिजनेस प्रेम प्रसङ्ग रिलेसनमा राम्रै योग रहन्छन्। तर पनि शनिको दृष्टिले भने केही सामान्य अलिकति गरेर केही वाद व्यवधान त पार्न सक्ने योगहरू घटनाक्रम तपाईँलाई भनिरहेको छ। अनलाइन मार्केटिङसँग सम्बन्धित काम कार्यतिर हात हाल्नुहोस्, सबैभन्दा बढी उपयुक्त रहनेवाला छ। शुक्र ग्रहले हेर्नुपर्दा इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेस राम्रो, होटेल लाइन सम्बन्धीका व्यापार बिजनेस पनि तपाईँलाई सबैभन्दा बढी प्रिय रहनेवाला छ। त्यसै गरी यहाँलाई हेर्नुपर्दा यो छैटौँ घरबाट हेर्नुपर्दा के छ त भन्दा छैटौँ घरबाट शत्रुहरू हेर्ने हो, रोग ऋणहरू हेर्ने हुन् होइन। जुन घरमा बुध ग्रह बसेको छ फाइनेन्सियल हिसाबले तपाईँले धेरै सपोर्ट पाउनुहुन्छ केवल यो महिनामा। जुन आर्थिकको कुरा, कर्जाका कुराहरू, जुन कारोबारका कुराहरूले तपाईँलाई अझ धेरै राम्रो खालका वातावरण तपाईँले यो महिनामा अवश्य प्राप्त गर्दै जानुहुनेछ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यो घर कसको घर हो? यो घर तपाईँको लागि ऋणसँग सम्बन्धको हो, मावलीसँग सम्बन्धको हो। जुन स्थान शत्रुको लागि पनि हेरिने हो। शत्रुहरू तपाईँसँग कुनै कुनै माध्यममा टाढा बन्न सक्ने परिस्थिति छ। शत्रुलाई पनि तपाईँको आफ्नो बहसमा ल्याउनको लागि, तपाईँ आफ्नो विषयवस्तुलाई गएर राख्नको लागि त्यसलाई बाध्य पार्न सक्ने घटनाक्रमहरू, समय परिस्थितिहरू केवल बन्दै गइरहेको परिस्थिति छ। छैटौँ स्थान यहाँलाई हेर्दा भन्दाखेरि तपाईँले यदि कोही कसैले आर्थिक कारोबारहरू सरसापर दिनुपर्नेछ भने तपाईँलाई बैङ्कले अथवा अरू कसैले पनि विश्वास गर्न सक्ने आधारहरू, घटनाक्रमहरू तपाईँको लागि बन्दै जानेवाला छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका महानुभावहरू, छैटौँ स्थान त यहाँलाई यो हेर्नुपर्दा मावलीसँग सम्बन्धको स्थान हो। त्यो कुरा पनि तपाईँलाई सकारात्मकै यो रहनेवाला छन्। तर यहाँलाई गएर युरिन सम्बन्धी, पेट सम्बन्धी कतिपय कुरामा भने ख्याल गर्नुहोला। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई अवश्य पनि बनिरहेको परिस्थिति छ। सातौँ घर त यहाँको लागि हेर्नुपर्दा कसको घर हो? सातौँ घर त यहाँलाई खुद तपाईँको जीवनसाथीको हो, जुन खुद तपाईँको व्यापार बिजनेसको हो, जहाँ गएर शक्तिशाली राजयोगहरू यहाँलाई बन्दैछन्। यहाँको लागि छैटौँ स्थानको बुध ग्रहले यहाँलाई हेर्नु पर्दाखेरि यो महिनाको 12 गतेबाट 19 गतेसम्म सातौँ स्थानमै जान्छ। सातौँ स्थानमा गएर बस्दाखेरि यहाँ लक्ष्मी नारायण राजयोग पनि यहाँलाई जुन असार महिनाको 12 गतेबाट असार महिनाको 19 गतेसम्म पाउनुहुनेछ। लक्ष्मी नारायण राजयोग भनेको धन सम्पत्ति अपार कृपाहरू प्राप्त गर्नको लागि धेरै ठुलो सपोर्टहरू मिल्ने हो। लक्ष्मी भनेको लक्ष्मी दाहिना रहन सक्ने समय हो। त्यस्ता खालका लक्ष्मी दाहिना रहन सक्ने काम कार्य गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, लक्ष्मीकै आशीर्वाद मिल्छ। जीवनसाथी वा जीवनसङ्गीसँग तपाईँ सहकार्य गर्नुहुन्छ, त्यो पनि तपाईँलाई अझ राम्रै मिल्ने सक्ने समय परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। सातौँ घर त कुटनीतिको घर हो। कुटनीतिक मामिलामा पनि तपाईँले धेरै सपोर्टहरू, धेरै कुरा तपाईँले पाउनुहुनेछ नै हो। त्यसैले यहाँलाई सातौँ घरको अरू के के सम्बन्धीको स्थान हो त भन्दा सातौँ घर यहाँको लागि भने खुद तपाईँको जीवनसाथी जीवन सङ्गिनीको घर हो। तपाईँले जीवनसाथी जीवन सङ्गिनीको माध्यमबाट गरेका काम कार्यले यो असार महिनामा गति लिनेवाला छ, राम्रो हुनेवाला छ। कतिपय मकर राशि भएका महानुभावको श्रीमान श्रीमती बिचको सम्बन्धमा राम्रो बनिरहेछन् भने अवश्य पनि तपाईँले यो समय परिस्थिति राम्रो खालको समय परिस्थितिहरू पाउन सक्ने समय परिस्थिति केवल तपाईँको लागि हो। अरू के कस्ता खालका सफलताहरू तपाईँले पाउनुहुनेछ त यो महिनामा? मकर राशि भएका प्रिय महानुभावहरू, यो स्थानबाट यहाँलाई हेर्नु पर्दाखेरि तपाईँको पेसा व्यवसायतिर लाग्नुहुन्छ भने यहाँलाई गएर यो व्यापार व्यवसायमा तपाईँले सफलता पाउनुहुनेछ। तपाईँको लागि भने जस्तो भएको जीवन साथीहरू कतिपय कुराहरू जोडिन सक्ने, प्रेम प्रसङ्ग रिलेसनमा जोडिन सक्ने वातावरणहरू तपाईँलाई यसले अवश्य पनि बनाउँदैछ। तर यो स्थानमा बसिरहेको देवगुरु बृहस्पति भनेको देवताका गुरु, शुक्र ग्रह भनेको दैत्य गुरु शुक्राचार्य, दुवै गुरुहरू सातौँ घरमा गएर बसिरहेका छन्। त्यो कारणले गर्दाखेरि यहाँलाई वास्तुविद, अनलाइन सम्बन्धीका काम कार्यहरू धेरै राम्रो रहन्छन्। वास्तुहरू सम्बन्धी हुन्छन्, ज्योतिष, तन्त्र मन्त्र, यी विविध प्रकारका क्षेत्रहरूमा तपाईँ लाग्दै गर्नुहुन्छ भने सबैभन्दा बढी सकारात्मक प्रकारको रिजल्ट केवल तपाईँले पाउँदै गर्नुहुनेछ। सातौँ घर यहाँको लागि बृहस्पति ग्रह भनेको कुटनीतिसँग सम्बन्ध हो। कुटनीतिक मामिलामा तपाईँ एकदम अरूभन्दा धेरै निपुण रहनुहुन्छ, धेरै अगाडि बढ्न सक्ने घटनाक्रमहरू समयपछि तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, अरू के कस्ता खालका सफलताहरू तपाईँले पाउनुहुनेछ त केवल यो महिनामा? यहाँको लागि हेर्नुपर्दा यो सातौँ घर त अर्को तपाईँको कसको हो? तपाईँको श्रीमानको हो, श्रीमतीको हो। त्यो माध्यममा राम्रो रहन सक्छ। तपाईँले ती सल्लाह लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो खालको बेनिफिटको वातावरणहरू तपाईँलाई अवश्य पनि बनाउनेवाला छन्। कसको लागि भन्दा मकर राशिको लागि। त्यसैले यो महिनामा हंस नामक राजयोगले कस्तो खालको फलहरू दिनेछ भन्दाखेरि तपाईँलाई सम्पूर्ण जीवनमा भनिरहेको, कुण्डलीमा भनिरहेको अनेकौँ प्रकारको दुर्गतिहरूलाई पनि यसले नष्ट गर्न सक्ने क्षमता रहन्छ। भगवान् अथवा तपाईँलाई गएर दिव्य प्रकारको आशीर्वादहरू मिल्छ। ज्ञानका ढोकाहरू तपाईँलाई अवश्य पनि खोलिनेवाला छ। लामो समयदेखिको जीवनमा तपाईँको लागि यसले रोकिरहेका काम कार्यहरू अगाडि बढ्नेवाला छन्। त्यसैले जीवनका अनेकौँ प्रकारका जुन एउटा दुर्गतिहरूलाई पनि नष्ट गर्ने र भाग्यका ढोकाहरू खोलिने र एउटा सुनौलो एउटा सपनातिर तपाईँ प्रवेश गर्न सक्ने योग छ। दुग्धजन्य चिजहरू, लिक्विडहरू, केमिकलहरू क्षेत्रहरू तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहन सक्ने योग छ। मेडिकल क्षेत्रमा लाग्नुहुने महानुभावले सबैभन्दा बढी प्रिय छ।
तपाईँ IT सेक्टरमा लाग्नु भएको छ भने पनि राम्रो परिस्थिति छ तपाईँको लागि। यो समय परिस्थितिमा कुनै निर्माण सम्बन्धीका काम कार्य गर्नुहुन्छ भने पनि त्यो क्षेत्र पनि तपाईँलाई सबैभन्दा बढी सर्वप्रिय तपाईँ मकर राशिको लागि रहनेवाला छ। यो महिनाहरू तपाईँले के कस्ता खालको सफलता पाउनुहुनेछ त? दसौँ घर खुद तपाईँको कर्मको हो, दसौँ घर खुद तपाईँको जागिरको हो। आफ्नो दसौँ स्थानको मालिक आफ्नो घरबाट दसौँ स्थानमा गएर बसिरहेको हुनाले, त्यो मित्रको घरमा गएर बसिरहेको हुनाले तपाईँले जागिरमा अपार सफलताहरू पाउनुहुनेछ। मकर राशिको जागिरमा तपाईँको यदि यो समयपथिमा तपाईँ चाहे सेनामा होस्, चाहे प्रहरीमा होस्, चाहे गुप्तचरमा होस्, चाहे कुनै कुनै प्रकारको क्षेत्रमा तपाईँ यदि रहनुहुन्छ भने तपाईँलाई अवश्य पनि यो समयपछि प्रमोसनको समय उपस्थिति बनिरहेको छ। तपाईँको आफ्नो समय प्रमोसनहरू बढाउनको लागि, त्यो घटनाक्रमलाई अघि बढाउनको लागि सायद तपाईँलाई जेठको 25 गतिकै बाउन्ड्रीको टाइमिङबाट आउने तपाईँलाई कहिलेसम्म असार महिनाको कति गतेसम्म यहाँले गएर 19 गते 20 गतेसम्मको टाइम परिस्थितिमा तपाईँलाई अवश्य पनि यो समयमा तपाईँको काममा प्रमोसन हुनसक्छ, काममा वृद्धि हुनसक्छ, तपाईँको प्रशंसा पाउन सक्ने योग छ, ख्यातिहरू मिल्न सक्ने परिस्थिति बनिरहेको परिस्थिति छ। राज्यसँग जोडिएका कुनै कुनै प्रकारका परिस्थितिका योगहरूबाट तपाईँ जीवनमा एउटा सकारात्मक प्रकारको परिस्थितिका योगहरू तपाईँलाई बनिनेवाला छन्। त्यसैले तपाईँको चाहे जागिर खानु भएको छ, चाहे तपाईँको आफ्नो नाममा काम कार्य गर्नुभएको छ, सबैभन्दा उपयुक्त छ। चाहे तपाईँलाई यसले अनलाइन प्रकारको व्यापार बिजनेस होस्, चाहे तपाईँको लागि व्यापार अरू नै प्रकारको मार्केटिङ खालका काम कार्य होस्, चाहे जुनसुकै प्रकारको विषयवस्तुको काम पनि तपाईँलाई राम्रो रहनेवाला छन्। जुन कुराहरू भनिसकेको छु, दुधहरू, कतिपयको लिक्विडहरू, केमिकलहरू सम्बन्धी पनि राम्रो छ। IT क्षेत्र पनि तपाईँको लागि सबैभन्दा बढी सर्वप्रिय बनिरहेको छ। तपाईँको लागि यहाँलाई हेर्नु पर्दाखेरि के हो, 12औं घर भनेको विदेशको हाउस हो। 12औं घरको मालिक सातौं हाउसमा आएर त्यो पनि यहाँको लागि स्थानमा आएर परम उच्च भएर बसिरहेका छन् कर्कट राशिमा। त्यसले गर्दाखेरि यहाँलाई वैदेशिक सम्बन्धीको योगहरू तपाईँ जीवनमा कुनै कुनै प्रकारको समस्याहरू पाएर बसिरहनु भएको छ। त मेरो भिसा लागै लागेन, कहिले लाग्न सक्छ, के गर्नुपर्छ भन्ने यहाँको विषयको चिन्तामा तपाईँ रहनुहुन्छ भने अवश्य पनि यहाँको लागि असार महिनामा वैदेशिक सम्बन्धीको भिसाहरू लाग्ने समयपछि तपाईँलाई बनिरहेको परिस्थिति छ तपाईँको लागि। कसको लागि? तपाईँ मकर राशिको लागि। मकर राशि भएका प्रिय मानवहरू, त्यसैले यहाँको लागि तपाईँ विदेश त जानुभएको छ, तर तपाईँको लागि पिआरहरू मिलिरहेको छैन अथवा तपाईँलाई कार्डहरू बनाउनु पर्ने कुराहरू छन् भने त्यो कार्ड पनि बन्न सक्ने योग छ। अझ तपाईँको लागि स्यालेरी वृद्धि भएको छैन, स्यालेरी वृद्धि हुन सक्ने परिस्थिति बनिरहेको छ। यस्ता खालका योगहरू तपाईँ बिरलै मात्रामा पाउन सक्ने त्यो भाग्यमानीले पाउने ग्रहहरू हुन्। तपाईँको लागि यो महिना यस्तो खालका योगहरू बनिरहेको परिस्थिति छ कि तपाईँको लागि यो महिनामा जीवनको लागि अनेकौँ प्रकारका काम कार्यहरू हुन्छन्, ती काम कार्यको जिम्मेवारीहरू तपाईँलाई आउने हो। त्यस्ता कुराहरू तपाईँले पूर्ण ढङ्गबाट अगाडि निभाउन सक्ने परिस्थिति हो। र यहाँलाई विभिन्न यो समयपथिमा तपाईँ आफ्नै पाखुरा, आफ्नै यो जुन एउटा शक्तिले तपाईँ हिरो बन्न सक्ने हो, अर्थात् 10 यो हात नङ्गाहरू खियाएर आफ्नै बलबुताले आफ्नै बोलीले तपाईँ शून्यबाट हिरो बन्न सक्ने लेभलमा केवल तपाईँ मकर राशि पर्दै गर्नुहुन्छ। कहिले? असार महिनाको भाग्योदय त्यस्तो प्रकारको भाग्यशालीले पाउन सक्ने, बिरलै मात्रामा पाउन सक्ने तपाईँले हो। अष्टम हाउसमा केतु ग्रह छ, कुनै न कुनै प्रकारको तपाईँलाई डिट्याच बनाउन सक्छ, टाढा बनाउन सक्छ। को को धन कमाउनकै लागि तपाईँ टाढा बन्न सक्नुहुन्छ। आफन्त नातागोताको कहीँ कतैतिरको स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छन्, त्यो कुरामा तपाईँ भुल्न पर्ने, जान पर्ने परिस्थितिका बाध्यात्मक प्रकारको परिस्थिति घटनाक्रम बनिरहेको परिस्थिति छ। हो आफ्नो जन्मपत्रिकामा चाहिँ ग्रह दशाहरू कस्ता खालका योगहरू बनिरहेका छन् त, ती सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि फेरि तपाईँले स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट अवश्य पनि अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। जुन सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहेको कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि यहाँलाई सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ यहाँको लागि जाँदा चाहिँ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल जोडिनको लागि यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला, सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट छुटिन चाहन्छु। हर्क हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।